Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। आज 2077 साल चैत्र 11 गते बुधबार गोरखापत्रमा प्रकाशित ज्ञान सागर अन्तर्गतको वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएकी छु र स्मार्ट जीके नेपालको पहिलो नम्बर 1 अनलाइन इन्स्टिट्युटमा विभिन्न तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। लोकसेवा आयोग अन्तर्गतका विभिन्न तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। ब्याङ्किङ त्यस्तै विभिन्न अन्य तयारी कक्षाहरू भइरहेका छन्। जानकारीको लागि सम्पर्क गर्नुहोला। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ विक्रम सम्वत 2077 फागुनमा सम्पन्न 10औं नेफ्टा फिल्म अवार्ड्समा लाइफ टाइम अवार्ड कसलाई प्रदान गरियो? प्रदीप कुमार उपाध्यायलाई, ध्वनि इन्जिनियर हुनुहुने र नारायण तिमिल्सिना उनी चाहिँ प्रकाश व्यवस्थापक हुन् उनी, प्रकाशन व्यवस्थापक हुन् उनी। त्यस्तै दोस्रो प्रश्नमा रहेको छ, सगरमाथा शिखरको सफल आरोहण गर्ने पहिलो पत्रकार महिला को हुन्? Kalpana Maharjan, Lalitpur. World book of रेकर्डमा कल्पना विश्वको पहिलो पत्रकार महिला सगरमाथा आरोहीको परिचयसहित नाम लेखाउन सफल भएकी छिन्। उनलाई 2077 चैत 4 गते पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव र ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनद्वारा वर्ल्ड रेकर्डको प्रमाणपत्र प्रदान गरिएको हो। त्यसै राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा बङ्गलादेशको राजकीय भ्रमण कहिले सम्पन्न भयो? विक्रम सम्वत 2077 चैत्र 9 र 10 गते। त्यसै नेपाल सरकारको महान्यायाधिवक्ता कसलाई नियुक्त गरियो? रमेश बडाललाई विक्रम सम्वत 2077 चैत्र 6 गते गरिएको हो। त्यस्तै तान्जानियामा पहिलो पटक महिला राष्ट्रपतिका रूपमा चयन हुन सफल राजनीतिज्ञ को हुन्? सामिया सुलुह हसन, सन् 2021 मार्चमा निर्वाचित भएकी हुन्। तान्जानियाका राष्ट्रपति जोन मुगुफुलीको निधन सन् 2021 मार्च 17मा भएपछि उपराष्ट्रपति हसन राष्ट्रपति बनेकी हुन्। संविधान अन्तर्गत हसनले मुगुफुलीको दोस्रो चरणको बाँकी अवधिमा काम गर्ने भएकी छिन्। सो अवधि सन् 2025सम्म हुनेछ। त्यसै संयुक्त राष्ट्रसङ्घको महिला विरुद्ध हुने विभेद उन्मूलन सिडको सदस्यमा निर्वाचित नेपाली नारी को हुन्? वन्दना राणा, सन् 2020 नोभेम्बर 9 तारिकका दिन। हाल समितिको उपाध्यक्ष रहेकी राणा उक्त समितिमा दोस्रो पटक निर्वाचित भएकी हुन्। राणा सन् 2021देखि 2024सम्मको कार्यकालका लागि चयन भएकी हुन्। यो समिति संयुक्त राष्ट्रसङ्घको मानवाधिकार उच्च आयोगको मातहतमा रहेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, क्षेत्रफलका हिसाबले दोस्रो ठुलो महादेश अफ्रिका हो भने तेस्रो ठुलो महादेश कुन हो? उत्तर अमेरिका। त्यसै भारतको विशाखापट्टनम बन्दरगाह नेपालका लागि औपचारिक रूपमा कहिलेदेखि खुला भएको छ? विक्रम सम्वत 2073 असार 10 गते। भारतको विशाखापट्टनम बन्दरगाह नेपालका लागि 2073 असार 10देखि औपचारिक रूपमा खुला गरिएको छ। असार 10मा औपचारिक रूपमा सञ्चालनमा आए पनि यसलाई नियमित गराउन केही समय लाग्ने बताइएको छ। विशाखापट्टनम बन्दरगाह नेपालका लागि दोस्रो भारतीय बन्दरगाह हो। यसअघि कोलकाता हल्दिया बन्दरगाह नेपालले प्रयोग गर्दै आइरहेको छ। दूरीका हिसाबले कोलकाताभन्दा विशाखापट्टनम टाढा भए पनि दक्षिण भारतमा पर्ने यो बन्दरगाह सुविधाजनक रहेको व्यवसायीहरूको भनाइ छ। त्यस्तै अर्को प्रश्न रहेको छ, कुबेरको बगैँचालाई के भनी चिनिन्छ? चैत्ररथ। त्यस्तै कुन भाषालाई ताजपुरी भाषा पनि भनिन्छ? राजवंशीलाई। त्यस्तै बुढानीलकण्ठ कुन पहाडको फेदमा अवस्थित छ? शिवपुरी। नेपाली नोटमा साबिकमा छापिँदै आएको राजाको फोटो र श्रीपेजको सट्टा हाल के छाप्ने गरिन्छ? सगरमाथा। त्यस्तै अर्को प्रश्नमा रहेको छ, मकवानपुरबाट उत्पत्ति भएको पूर्वी राप्ती नदी कुन नदीमा मिसिन्छ? नारायणी नदीमा मिसिन्छ। त्यस्तै महाभारत पर्वतको सबैभन्दा अग्लो टाकुरा कुन हो? सैलुङ दोलखा।
नेपालको तराई, भावर, दुन, भित्री मधेस, टार आदिमा कुन प्रकारको हावापानी पाइन्छ? उष्ण मनसुनी हावापानी। त्यसै द्वितीय चरणको रुसी क्रान्तिलाई अर्को के नामले चिनिन्छ? बोल्सेविक क्रान्ति अथवा अक्टोबर क्रान्तिका रूपमा चिनिन्छ। त्यस्तै नेदरल्यान्डका बासिन्दालाई डच भनिन्छ भने स्विजरल्यान्डका बासिन्दालाई के भनिन्छ? स्विस। त्यस्तै अर्को प्रश्न रहेको छ, शाक्य वंशको कन्यालाई कुमारी बनाई पूजा गर्ने चलन चलाउने राजा को हुन्? गुणकामदेव। त्यसै शाहवंशीय इतिहासमा सबैभन्दा लामो समय शासन गर्ने राजा को हुन्? राजा त्रिभुवन। त्यस्तै राजमाता बसन्तावतीले कुन नदी किनारमा दुधको धारा बगाई सन्धि गराएकी थिइन्? चेपे नदी। त्यस्तै कुन सभ्यतालाई वैदिक सभ्यता भनेर चिनिन्छ? आर्य सभ्यतालाई। त्यस्तै यदि तपाईँ बदमास मान्छेको कुरा सुन्नुहुन्छ भने यहीँबाट बदमासी सुरु भइसक्यो भन्ने सम्झनुहोस् भन्ने विचारक को हुन्? कन्फ्युसियस। त्यसै चेपाङ जातिले बोल्ने भाषालाई के भनिन्छ? खाम्ची। नेपालको पूर्वी भेगको सभ्यताको थालनी भएको जनकपुरलाई प्राचीन कालमा के भनी चिनिन्थ्यो? विदेह। त्यसै नेपालमा एफएम रेडियो सेवा कहिलेदेखि सुरु भएको हो? विक्रम सम्वत 2052 सालदेखि। त्यसै अफ्रिका महादेशको सबैभन्दा ठुलो देश कुन हो? अल्जेरिया। यसअघि सुडान रहेको थियो अफ्रिका महादेशको सबैभन्दा ठुलो देश, तर यो सुडान चाहिँ विभाजित भएपछि उत्तरी र दक्षिणी सुडान गरी दुई भागमा विभाजित भएपछि चाहिँ अल्जेरिया अहिले सबैभन्दा ठुलो देशको रूपमा रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, पोथी सुँगुरलाई भुनी भनिन्छ भने भाले सुँगुरलाई के भनिन्छ? बुचो। त्यसै प्रसिद्ध खेलाडी मोहम्मद अली कुन खेलसँग सम्बन्धित छन्? बक्सिङ। विश्वमा महान बक्सिङ खेलाडीको पहिचान बनाउन सफल अलीको 74 वर्षको उमेरमा सन् 2016 जुन 4 मा निधन भएको हो। त्यस्तै आजको अन्तिम प्रश्न रहेको छ, गङ्गा जमुना कुण्ड धादिङ जिल्लामा पर्छ भने गोसाई कुण्ड कहाँ पर्छ? रसुवा जिल्लामा पर्दछ। हस्, यही प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदै स्मार्ट जिकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्, लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।